धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका सभापति तथा भन्सार विभागका आदरणीय महानिर्देशकज्यू, यस कार्यक्रमका प्रमुख अतिथि माननीय अर्थमन्त्रीज्यू, श्रीमान सचिवज्यूहरू,
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
महालेखा नियन्त्रकज्यू, निजी क्षेत्रका साथीहरू, यहाँ अगाडि बस्नुहुने विभिन्न विभागका महानिर्देशकज्यू, सहसचिवज्यूहरू र उपस्थित सहभागी सबै निजी क्षेत्रका चाहिँ साथीहरू र पत्रकार मित्रहरू, सर्वप्रथम त यो अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा उद्योग वाणिज्य महासङ्घको तर्फबाट यो शुभकामना राख्ने मौका दिनुभएकोमा हाम्रो महानिर्देशकज्यू र अर्थ मन्त्रालयलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र सँगसँगै मैले एज अ निजी क्षेत्रको छाता सङ्गठनको अध्यक्षको चाहिँ हिसाबले म माननीय मन्त्रीज्यू र सम्पूर्ण अर्थ मन्त्रालयलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। उहाँहरूले यो जुन यो छोटो समयमा खास गरेर यो अर्थ मन्त्रालयका रिलेटेड इस्युहरू, चाहे यो भन्सारको इस्युहरू भनौँ अथवा ट्याक्सको इस्युहरू भनौँ अथवा अरू विभिन्न भन्नाले जुन भन्सार अर्थ मन्त्रालय अन्तर्गतका इस्युहरू जुन एउटा छोटो समयमा जुन उहाँहरूले यो यसलाई हामीले चाहिँ भन्दाखेरि निजी क्षेत्रका चाहिँ मागहरू हामीले यो अनलाइन भ्यालुएसनको कुरा धेरै पहिलादेखि चाहिँ उठाएको चाहिँ थियौँ। त्यसै गरेर अहिले मात्र माननीय अर्थमन्त्रीजीलाई धेरै धेरै धन्यवाद पनि छ। मैले माग राख्छु भनेर भनेको थिएँ, उहाँले चाहिँ भन्नाले माग राख्नुभन्दा पहिला नै, सायद यो बोल्नुभन्दा पहिला चाहिँ यो नआएको भए मैले चाहिँ यो राख्नेवाला थिएँ। हामीले धेरै पहिलादेखि, हाम्रो यहाँ सचिवज्यूहरू हुनुहुन्छ उद्योग मन्त्रालयमा, धेरै पहिलादेखि यो चाहिँ अनलाइन चाहिँ गर्नु पर्यो भनेर वास्तवमा धेरै पहिलादेखि चाहिँ हामी यो सर्टिफिकेट अफ ओरिजिनको धेरै पहिलादेखि चाहिँ मागहरू राखेको चाहिँ थियौँ। वास्तवमा त्यो चिजहरू जुन सम्बोधन चाहिँ भएको छ, यसको लागि पनि म माननीय अर्थमन्त्रीज्यू, सम्पूर्ण भन्नाले अर्थ मन्त्रालयको टिम र उद्योग मन्त्रालयलाई पनि यो म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ उहाँहरूले जुन यो हामीहरूको खास गरेर निजी क्षेत्रको डिमान्डलाई चाहिँ भन्दा पनि वास्तवमा यो चाहिँ निजी क्षेत्रको डिमान्ड राख्दाखेरि निजी क्षेत्रले राखे पनि यो आम पब्लिकको र सरकारकै एकदम प्रायोरिटीको चाहिँ चिज हो, जुन चिज चाहिँ एड्रेस भएको छ। त्यसको लागि म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र हामीले फिल गरेको पनि के छ भने अघि हाम्रो उपमहानिर्देशकज्यूले को चाहिँ यो स्वागत मन्तव्यको चाहिँ बेलामा उहाँले यो कोराला नाकादेखि लिएर कतिपय चाहिँ चिजहरू यो आइसिटीको कुराहरू पनि भन्नाले चाहिँ राख्नु भएको चाहिँ थियो। मलाई अहिले पनि याद छ, माननीय मन्त्रीज्यूलाई म यो केही समय पहिला त्यहाँ घुम्न गएको बेलामा केही कुराहरू मैले टेलिफोनबाटै त्यहाँबाट चाहिँ माननीय मन्त्रीज्यूलाई मैले अवगत गराएको थिएँ र तुरुन्तै वास्तवमा त्यो चिजहरू तुरुन्तै भन्नाले त्यो चिजहरू सरकारको तर्फबाट डिसिजन पनि भएको चाहिँ थियो। त्यो हिसाबले पनि वास्तवमा अहिलेको चाहिँ टाइम माननीय मन्त्रीज्यू यो चाहे अर्थ मन्त्रालय भनौँ अथवा नेपालको चाहिँ खास गरेर इकोनोमिक यो पोलिसीहरू चाहिँ रिभाइभ गर्नको लागि एकदमै राइट टाइम र राइट भन्नाले नेतृत्व पनि हो कि भन्ने पनि मलाई चाहिँ लाग्छ। यसले हामीले चाहिँ के गरेको चाहिँ छौँ भने नत्र कतिपय चिजहरू मन्त्रीले पहिलो कुरा त कतिपय भन्नाले चाहिँ मन्त्रीज्यूहरूलाई चाहिँ क्लियर कट भन्नाले त्यो गर्न खोजेको चिजहरू चाहिँ जानकारी पनि नहुने र त्यो चाहिँ कता कता कम्बिनेसन नमिलेर गर्नै पर्ने चिजहरू पनि वास्तवमा चाहिँ धेरै पेन्डिङ हुने गरेको चाहिँ थियो। त्यो चाहिँ वास्तवमा अहिलेको जुन यो माननीय मन्त्रीज्यूको चाहिँ टेनरमा जुन हिसाबले यो काम चाहिँ भएको चाहिँ छ, त्यो चाहिँ धेरै नै राम्रो चाहिँ भएको छ भन्ने कुरा म राख्न चाहेँ। र सँगसँगै मैले भर्खर हाम्रो डिजी साहबसँग मैले धेरै चिजहरू हाम्रो कमलेशजीले र हाम्रो भन्सार एजेन्टको चाहिँ अध्यक्षजीले राखिसक्नु भएको छ, म धेरै डिटेलमा चाहिँ गइनँ। मैले भर्खर हाम्रो डिजी साहबसँग डाटा लिएको करिब करिब 45 45 र 10% जतिको चाहिँ हिसाबमा यो जुन भन्सारबाट चाहिँ प्राप्त रेभिन्यूको चाहिँ भन्नाले जुन एउटा चाहिँ ट्याक्सको चाहिँ ऊ चाहिँ छ। माननीय मन्त्रीज्यू, मैले एउटा चाहिँ के मात्र भन्न खोजेको भने अब हजुरहरू पोलिसी मेकर हुनुहुन्छ, हजुरहरूलाई धेरै जानकारी चाहिँ छ। हामी चाहिँ यो भन्सार बेसमा लाई चाहिँ बाट आउने चाहिँ रेभिन्यूलाई चाहिँ अलिकति प्रायोरिटी चाहिँ यदि दियौँ भने हाम्रो उद्यमशीलता चाहिँ डिटोरिएट भएर जाने हो कि हामी व्यवसायीहरू पनि वास्तवमा जे सहज हिसाबले चाहिँ व्यावसायिक एक्टिभिटी चाहिँ हुन्छ वास्तवमा त्यसमा चाहिँ लाग्ने त्यो स्वभावतः त्यो चाहिँ हुन्छ। त्यसले गर्दाखेरि यो मेरो चाहिँ एक आग्रह चाहिँ के छ भने हामी चाहिँ उद्यमशीलतालाई चाहिँ विकास गर्ने हिसाबका पोलिसीहरू मान्य अर्थमन्त्रीज्यू यो जुन हजुरको टेनरमा चाहिँ आउनुपर्छ र धेरै आएको पनि छ। म यसलाई एकदम प्रायोरिटी दिएर चाहिँ म भन्न चाहन्छु। मैले अस्ति मात्र मान्य मन्त्रीज्यूलाई मैले भनेको थिएँ, जस्तो हाम्रो चाहिँ म एउटा सिम्पल उदाहरण चाहिँ दिन खोजेको, अब होटेललाई र टुरिज्मलाई चाहिँ जस्तो उद्योगमा चाहिँ समावेश गरेको छ हाम्रो उसको कारणबाट, तर त्यो उद्योगले पाउने चाहिँ सुविधा होटलहरूले चाहिँ पाएको चाहिँ छैन अथवा पर्यटनले चाहिँ पाएको चाहिँ छैन। यो चिजहरू मान्य अर्थमन्त्रीज्यू यो चाहिँ वास्तवमा हजुरले अस्ति भन्नु पनि भएको छ, मलाई लाग्छ सचिवज्यूलाई चाहिँ निर्देशन दिएर त्यहाँको हाम्रो ऊर्जाको सचिवज्यूलाई भन्नु पनि भएको चाहिँ छ। यो चाहिँ वास्तवमा यस्तो चिजहरू इमिडिएट चाहिँ करेक्सन चाहिँ भयो भने यसले चाहिँ सँगसँगै उद्यमशीलता पनि डेभलप चाहिँ गर्नेछ भन्ने कुरा पनि म राख्न चाहन्छु। अर्को एउटा कुरा सायद यो पहिला पनि कुरा भन्नाले चाहिँ आएको, हाम्रो उत्तर सर हुनुहुन्छ, अहिले सेवनमा जानुभएको चाहिँ छ। हाम्रा कतिपय इस्युहरू चाहिँ नन इस्युलाई चाहिँ इस्यु बनाइएको चाहिँ छ। जस्तो सिडिएसको एउटा चाहिँ सानो चाहिँ उसको कारणबाट यो डबल आइजिन र सिङ्गल आइजिनको चाहिँ इस्यु बनाएर वास्तवमा त्यो चिजहरू कति मान्छेहरू चाहिँ वास्तवमा चाहिँ यो के छ भने वास्तवमा उद्यमशीलता भन्ने सबै मान्छेहरूसँग चाहिँ हुँदैन। उद्यमशीलता चाहिँ गर्ने व्यक्तिले कमसेकम केही उद्योग प्रतिष्ठानहरू सञ्चालन गर्छ, त्यसलाई एउटा लेभलमा चाहिँ ल्याउँछ, अनि त्यहाँबाट कमसेकम त्यहाँ उसले चाहिँ केही त्यहाँबाट चाहिँ भनौँ न सेयर चाहिँ डाइभर्ट गरेर अरू नयाँ नयाँ चिजहरू चाहिँ जानको लागि पनि वास्तवमा यो जुन आइजिन सिङ्गल आइजिन र डबल आइजिनको जुन इस्यु छ त्यो नन इस्युलाई चाहिँ इस्यु बनाइएको छ मान्य मन्त्रीज्यू। यो चिज पनि यो कार्यक्रममा चाहिँ म राख्न चाहिँ चाहन्छु। यसले के छ भने अहिले वास्तवमा चाहिँ यो धेरै चिजहरू हाम्रा यस्तो यस्तो सानसानो चिजहरू अब हाम्रो चाहिँ खास गरेर इन्डिभिजुअल चाहिँ व्यक्तिहरू र इन्डिभिजुअल इन्स्टिट्युसनको चाहिँ अलिकति आफूले मात्र आफ्नो चाहिँ उसको चाहिँ लाई प्रायोरिटी दिएर चाहिँ भन्नाले यो डिसिजनहरू चाहिँ गर्दाखेरि वास्तवमा यस्तो चिजहरू चाहिँ ले चाहिँ ओभरअल इकोनोमीमै वास्तवमा एउटा नराम्रो चाहिँ हिसाबको चाहिँ असर चाहिँ परेको चाहिँ छ। यो चिजहरू पनि वास्तवमा इमिडिएट चाहिँ इस्यु हुनुपर्छ भन्ने पनि लाग्छ। र सँगसँगै अघि हाम्रो कमलेशजीले चाहिँ जुन चाहिँ कुरा उठाउनु भयो, वास्तवमा यो अब म चाहिँ आज चाहिँ ब्याङ्किङ सेक्टरको म ब्याङ्कै चेयरम्यान पनि चाहिँ हो, म चाहिँ आम पब्लिकको जुन निजी क्षेत्रको तर्फबाट प्रतिनिधित्व पनि गर्छु। वास्तवमा यस्ता चाहिँ इस्युहरू जुन हामीसँग चाहिँ कम्प्लेन आउँछ, जस्तो अहिले जुन 5 लाख बनाइएको चाहिँ छ, जुन अघि कमलेशजीले पनि भन्नुभयो, मान्य मन्त्रीज्यू म के भन्न चाहन्छु भने $10,000 त यहाँले हेर्नुभयो भने हरेक देशमा चाहिँ क्यास चाहिँ $10,000को चाहिँ लिमिट त हरेक उसमा चाहिँ छ। यो अहिले 5,000 भनेको त अघि उहाँले एक तोला सुनको नै अब चाहिँ भन्नाले चाहिँ कति पर्न लागिसक्यो भनेपछि $3,000 चाहिँ भयो। यस्तो चिजहरू हामी कतै भन्नाले यो भनौँ न अब अन्तर्राष्ट्रिय स्तरको चाहिँ प्रेसरको अथवा उसको चाहिँ हिसाबले कमसेकम एउटा चाहिँ हामीले के पनि हामी चाहिँ चाहिने भन्दा बढी नै भन्नाले ऊ चाहिँ पनि नगर्ने हो कि त्यसले पनि वास्तवमा हामीलाई चाहिँ वास्तवमा आम पब्लिकलाई चाहिँ ऊ चाहिँ हुन्छ कि मान्य मन्त्रीज्यू, यो मेरो सजेसन मात्र हो। यो चिजहरूले वास्तवमा हामी बाहिर चाहिँ जाँदाखेरि अब हाम्रो चाहिँ भनौँ न अब डिजिटल चाहिँ हामी कति ऊ चाहिँ छौँ, हाम्रो कति सक्षम छौँ, हाम्रा चाहिँ भन्नाले चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चरले कति सपोर्ट गरेको छ, हाम्रो आम नागरिकहरू जुन एउटा दूरदराजमा काम गर्ने चाहिँ व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको चाहिँ भन्नाले कति क्यापेबल चाहिँ छ। वास्तवमा यो चिजहरूलाई पनि हेरेर वास्तवमा अघि हाम्रो कमलेशजीले भनेको कुरा चाहिँ म चाहिँ वास्तवमा यसमा मेरो पनि भन्नाले यो चाहिँ अलि धेरै नै कम भयो कि जस्तो लाग्छ। यो त $3,000 भयो वास्तवमा, 3 3 9 3,000 3,500 डलर मात्र चाहिँ भयो, which is very minimum. अब म चाहिँ के पनि भन्न चाहन्छु भने म चाहिँ ब्याङ्कको चाहिँ चेयरम्यान जस्तो ग्लोबल ब्याङ्कबाट चाहिँ कार्ड पनि चाहिँ भन्नाले उ चाहिँ गर्छु, तर बाहिर जाँदाखेरि पनि केही न केही क्यास चाहिँ मैले लिएर हिँडेको चाहिँ हुन्छु, किनभने कहिलेकाहीँ त्यो कार्डले चाहिँ काम गरेन भने यसको मतलब चाहिँ फेरि मैले डिजिटललाई डिस्करेज गर्ने भन्ने चाहिँ पटक्कै होइन, तर एउटा लेभलको चाहिँ एउटा मिनिमम लेभलको चाहिँ भन्नाले ऊ चाहिँ गराउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अनि अर्को एउटा मैले चाहिँ भन्न खोजेको जस्तो आइसिटीको जुन अघि यहाँ उसमा पनि चाहिँ आयो, यसलाई चाहिँ अलि हामी चाहिँ भन्नाले चाहिँ राम्रोसँग चाहिँ यदि चाहिँ ऊ चाहिँ गऱ्यौँ भने डेफिनेटली यो भन्सारको जुन हामीले भनौँ न अर्थ मन्त्रालयले जुन यो अनलाइन भ्यालुएसनको चाहिँ हिसाबले जुन ऊ चाहिँ गरेको छ त्यो साँच्चै नै भन्नाले एउटा इन्करेजिङ चाहिँ छ। यसमा चाहिँ वास्तवमा हामीहरूकै डिमान्डहरू मान्य मन्त्रीज्यूले चाहिँ पुरा चाहिँ गर्नुभएको छ भन्ने मलाई लाग्छ। त्यसले गर्दा अहिले यो एकदमै राइट टाइम र राइट पर्सन पनि भएको चाहिँ हिसाबले कतिपय चिजहरू इन्टर मिनिस्ट्री र इन्टर डिपार्टमेन्ट लेभलका चाहिँ चिजहरू पनि वास्तवमा चाहिँ यहाँहरूले चाहिँ डिसिजन गर्दाखेरि त्यसले चाहिँ आउने सरकार र आउने भनौँ न नयाँ राजनीतिक दलबाट चाहिँ आउने सरकारलाई पनि एउटा सहज हुनेछ भन्ने कुराहरू चाहिँ राख्दै पुनः एकपटक यो अन्तर्राष्ट्रिय भन्सार दिवसको चाहिँ एउटा पूर्ण सफलताको चाहिँ कामना चाहिँ गर्दै निजी क्षेत्रको तर्फबाट वास्तवमा एकदम पूर्ण समर्थन र यहाँहरूसँग चाहिँ सहकार्य गर्ने पनि विश्वास दिलाउँदै मेरो भनाइ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।